हेलो हेलो, यता हेर्नुहोस्, आजको ब्राइड, आजको मेकअप आर्टिस्ट कस्तो हुँदैछ, कस्तो फिल भइरह?
अहिले चाहिँ मलाई त्यस्तो केही फिलिङ चाहिँ भएन अहिलेसम्म, तर त्यो ठाउँमा गएपछि हुन्छ होला अब है।
हुँदैन, आज हुँदैन के।
तर मलाई नहोस् भन्ने हो कि।
आज चाहिँ हाम्रो वेडिङ डे, फाइनली यत्रो दिन वेट गरेको डे आज। कस्तो हुने हो है, सबै कुरो राम्रो हुन्छ, रुनी होइन।
तर स्टार्टिङबाट हरेक कुरा साइड परेको क्या हाम्रो घरमा। तिनी चाहिँ हाम्रो फेभरेट मेकअप आर्टिस्ट कस्मिता दवाडी हुन्। यस्तो स्मुथ, यस्तो सफ्ट मेकअप गर्छन् कि मलाई चाहिँ एकदम सफ्टवाला मेकअप चाहिन्छ कि।
फ्ललेस, फ्ललेस मेकअप अन्त मेरो चाहिँ यहाँ आधी आधी भइसक्यो यहाँ मेकअप, फुल मेकअप चाहिँ हुन बाँकी छ।
गर्ने भन्नु त्यो पनि दाइले बसै आउनुपर्छ अहिले।
ल पनि अब दुलै बनाइहाल्नु चाहिँ पनि।
अब चाहिँ हामी गएको, अब भोलि भेटौँला है।
हस् हस्। एज अ छोरी है, म त छोरी पनि छोरी नै भएँ तर अङ्कल
ढोकाबाट बाहिर निस्केको। अब हामी गयौँ,
ए कतिजना लाग्ने यहाँ छैन ठाउँै छैन।
ल तिमी भयो अहिले काली फेरि आउँछ।
भन्नु त लाउनु एउटा जुत्ता। दुलैलाई आजै
अब गयौँ हामी फोटोसुट गर्नको लागि।
आजै हो के अरे खिच्नु पाइने लाउनु।
अन्त कस्तो भइरह? डर
अघि अब त म त बिहा गरेर आउँछु है यो घर।
बिहा गरेर आउँछ है।
कस्तो फिल भइरहेछ दुलै नानीलाई, कस्तो फिल भइरहेछ?
होइन नि कस्तो भएको भए अहिले त त्यतिकै बिहा गरेर आउँछु भन्दाखेरि कि जे भए पनि अब नर्मल त कहाँ हुन्छ त नि, अब त सकियो।
ल हामी चाहिँ अब फोटोसुट गर्नको लागि जाँदैछौँ।
र भाइ ढिलो सक्नु
कालु तर मालाको जिम्मेवारी त गर है, फेरि बर्बाद
7-8 बजिसक्यो अहिले चाहिँ।
ल के ल ल
माला र ज्वाइँलाई बुके गर है।
ए 8 होइन 9 बजिसक्यो।
के अहिले दाइरामा जानु पर्ला कि है?
अनि हामी चाहिँ रेडी भएर भर्खर निस्केको। अनि हावाले चाहिँ मेरो कपाल बिगार्ला जस्तो लाग्यो, त्यही भएर म बन्द गर्छु है।
दाइलाई उहाँ खामाहरूमा हालिदिनु पर्यो कि तिमीहरू हामीलाई छोडेर डाइरेक्ट उता न्यु रोडबाट फुलसुलतिर
अँ त्यही गर्नु पर्ला
हेर हेर ब्राइड यस्तो
जानु भयो है।
कि है।
स्ट्रेसमा, सबैलाई सम्हाल्न
होइन
डाइरेक्ट न्यु रोड
सबैलाई लग्नलाई यस्तो स्ट्रेसमा हुनुहुन्छ यहाँ।
न्यु रोडबाट फुलसुलहरू ल्याएर जाऊ कि मालाहरू के
यति स्ट्रेसमा दुलै है, अहिले मात्र हो है, उता गएपछि फेरि नो स्ट्रेस, फेरि एकदम फ्री माइन्ड भएर बस्नुपर्छ।
काम
फोटोसुट भइरहेको छ यहाँ। पनि हाई भनिदिनु। हाम्रो फोटोग्राफरहरू भिडियोग्राफरहरू यस्तो मेहनत गरिराख्नु भयो राम्रो निकाल्नलाई, राम्रो आएन भने के भन्ने। मेरो पनि खिचिदिनु है अहिले फोटो। हामी चाहिँ अहिले केदारेश्वर मन्दिरमा छौँ। मान्छे थिएन अघि चाहिँ, अहिले चाहिँ कति धेरै मान्छे आएको छ यहाँ। हाम्रो भिडियो सुट चाहिँ भ्याइन लागिसक्यो अब, अनि भेन्यूमा जाने अब चाहिँ। ल हाम्रो भिडियो अरे, हाम्रो फोटो भिडियो सबै सकेर हामी चाहिँ अब भेन्यूतिर जाँदैछौँ।
फोटोग्राफी
बाङ्गो भएछ त्यो। ल अहिले भेटौँ ल। आज त बिहेकै माहौल छ सबैतिर। ए हामी किन जानु लाग्यो त?
यता हाल्न पाइन्न नि त।
ए ल अहिले भेटौँ ल। म धेरै बोल्न त पाउँदिनँ होला, म यत्तिकै देखाउँछु ल हाइलाइट्स।
ठाउँ छोड्नु यता कहाँ आउने यता है खै ठाउँ कता आउने?
फोन गर्नु अरे।
के छ अङ्कल, के छ, के छ?
ल, आउनु न हजुर। ए, यहीँ आउनु अरे ल।
पर्सेको पर्सेको।
आन्टीहरूलाई नि ल, आन्टीहरू सम्झिन्छ नि सबैजना। दिदीहरू यता हुनुहुन्छ, आऊ।
चिप्लो होला है, सुजु चिप्लो होला त्यो साडी लगाएर।
दिदी के छ?
बाजा नि
स्वागत
डोली दिन
के भन्ने के भन्ने भयो कि है
Welcome home.
Happy married life, ज्वाइँ छोरी।
ए अलिअलि।
यता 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 आऊ यता।
हेर्नु नि, सबैले हेर्नु नि।
इमोसनल नहुनु, भोलि भेटिहालिन्छ भन्ने होइन। अब यता यता नानी।
छोरीलाई टेन्सन भयो भने त
भोलि भेटिन्छ त्यही पनि।
Bye bye.
चप्पल लिएर आइज।
अहिले हामी रिसेप्सनमा जानको लागि तयारी गर्दैछौँ। अब यहाँ सामानहरू गाडीमा हाल्दैछौँ।
ल हामी
मामाले सामानहरू गाडीमा हाल्दै हुनुहुन्छ।
तयारी हुँदैछौँ।
मम्मी रेडी हो?
रेडी भयो। अब जाँदा ठिकै होला नि।
अँध्यारो त भइसक्यो अब।
काठमाडौँको लागि चाहिँ।
अब पुग्दा त जस राति 12-1 बज्छ के अरे। के के हो ब्रुनो? ब्रुनो के के हो? यसले हात दिन्छ फेरि।
काठमाडौँको यात्रा पनि यात्रामै हिँडेका छौँ।
ल काठमाडौँको यात्रा छोरा बुहारीसँग आज।
हामी 12 बज्न लाग्यो, रातिको 12 बज्न लाग्यो। अहिले हामी मलेखुमा खाना खानको लागि रोकेको छौँ। यहाँ चाहिँ मान्छेहरू पुरा भुस परेर सुतिराख्नु भएको छ।
अहिले चाहिँ हामी मेकअप गर्न जानु लागेको हामी दुईजना।
त नि राम्री हुन गएको, हामी कान्छीले राम्री हुन लगाइदिन्छन्।
राम्रै बनाउनु पऱ्यो नि, राम्रै बनाउनु पऱ्यो होइन। अब त्यसै नै राम्रो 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 छ नि तैपनि अझ
राम्रा बनाइदिन लैछन् मलाई।
यत्तिकै नै राम्रो छ नि, तैपनि अझै बढी राम्रो बनाउनको लागि हामी
बनाउन जान लाग्यो।
बनाइदिन्छन् के बनाइदिन्छन् एकछिन।
दुईजनालाई गराइदियो, एकजनाले कटिङ गरेपछि
म चाहिँ रेडी भइसकेँ साथीहरू, मेरो आजको लुक। अनि मुवाको लुक चाहिँ यहाँ छ, म देखाउँछु। खै मुवा हेरौँ,
कस्ती भएछु?
एकदम ब्युटिफुल,
ल अब हामी मेकअप सकिएर चाहिँ हामी
दुईजना ब्युटिफुल देखे, दुईजना ब्युटिफुल देख्यौँ। उता ऐनामा हेरौँ दुईजनाले
ल एकदमै राम्रो देखिएको रहेछौँ नि त हामी त। हामी आमा छोरी ओरै राम्रो देखिन्छौँ। अब जाँदैछौँ।
राम्रो।
बहिनीले फोन गरेको अरे अहिले चाहिँ मलाई
र हामी जाऊँ।
मा भान्जाले फोन गर्ने हो त मलाई।
के भन्नु भन्दैन
उता हो भनौँ भन्नु थाले।
त्यो बक्समा बक्सवाला।